कहाँ काट्नुभएको?
गाइजहरू।
हेलो साथीहरू, हामी चाहिँ रसुको घर आइसकेको छौँ कि।
हजुर, कस्तो
अनि आज चाहिँ भाले काट्नुहुने अरे आमाले, अनि भाले चाहिँ भुइँनिर आमाले हटाइसक्नु भएको छ बाहिर, अनि काट्नुहुने अरे, त्यही भएर काटेको अनि बनाएको भिडियो चाहिँ म बनाउनु गइरहेको छु।
ल ल म यो भाले बनाउँछु नि त।
सबै भिडियो हेर्नुहोला। भाले काटेको अनि बनाएको, पकाएको, खाएको, लोकल भाले हो नि फेरि।
ल
हेर्नु न म्याउ कस्तो राम्रो छ यहाँ, क्युटी म्याउ हो कि।
तपाईँ पनि प्याक गरिदिनुहोस् त।
रसुले फेरि यतै। यो चाहिँ अघि निङ्गुरो, हामीले निङ्गुरो टिपेको थियौँ जङ्गलमा, त्यही पकाइसकेको छ रसुले होइन।
अनि खोइ त हालेको मामा त्यो आगो बसाल्न त निकाल्नु।
ल आमाले ल्याइसक्नु भएछ यहाँ। फेरि कहाँ काट्नुभएको, बाहिर?
बाहिर।
ए काटिसक्नु भएछ आमाले।
म पनि साथी।
बिचरा भाले, यसलाई मारेर हामीले खाँदैछौँ। के गर्नु, यस्तै छ संसारको रीति, खानै पर्यो, पकाउनु पर्यो। रसुको चाहिँ
मम्मी मलाई पोल्नु चाहिँ आउँदैन फेरि।
बनाऊ अनि म बोल्छु है।
रसुको बनाउने काम अरे, त्यही भएर बनाउनु लागेको छ।
तिमीहरू पनि
मामी त आएर बस्नु न,
हेर जानु त।
यता चुल्हामा बस्नु माम चाहिँ।
घुँडा सेक्छु है म चाहिँ।
घुँडा सेक्नु तेल त्यो मैले ल्याइदिएको तेल ल्याउनु ल्याएर लाउनु त।
चाहिँ बिमार हुँदैन।
रसुले भाले बनाएको हेर्नु पर्यो आज साथीहरू।
ल तपाईँ यहाँ बसेर बनाउनु, यहाँ बस्छु।
ए म त बनाइहाल्छु नि।
भाला पनि नाङ्लो राम्रो कता खनाउनु, अगेनामा बस्नु।
म्याउ गर्दैछ खानुलाई, उसलाई खानुलाई मन परिसक्यो।
बस्छ सुप त।
नाङ्लो, This is नाङ्लो,
गाला कोर्ने राम्रो।
ए नाङ्लो हो होइन साथीहरू? नाङ्लो भनेको थाहा छ कि छैन तपाईँहरूलाई?
है। आलो न।
आलो भएर यसलाई राख्नुपर्छ है।
रसु चाहिँ पुरै रेडी हुँदैछ यहाँनिर बनाउनुलाई।
गाइज भने जस्तो
साथीहरू हेर्नुहोस्, रसीको चर्तीकला हेर्नुहोस्।
मेरो बोल्ने पोख्यो
रसीको के अरे 32 लक्षणले होइन, योसँग 33 लक्षणले युक्त भरिपूर्ण।
बनायो। चिम्टा बेच्नु त्यहाँ यो पोल्ने आगो टक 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 बनाउने आमाले।
रसु कतापट्टि गएको हो? आमा र रसुको अनुहार त मिल्दै मिल्दैन त।
खै सबैले आमै जस्तो छ भन्छ मम्मी।
खोइ म त यहाँ भिडियोमा त अर्कै देख्छु त। यहाँ बनाउँदैछ रसुले, भालेहरू खुइलाउँदैछ हेर न।
तातो न तातो।
बिचरा भालेलाई घाँटी खुइले बनाइसक्यो।
कान्छी सिर्फी
हेर्नु न साथीहरू, रसुले सबै भालेलाई नाङ्गुटे बनाइदिइसकेको छ अहिलेको अवस्थामा। यस्तै हेर बिचरा
कस्तो थिएँ कस्तो भएँ हेर मलाई।
गीत गाउँदैछ अझ,
अघि त लुती खौरे थियो, ए अहिले त झक्क मरे थियो, अहिले त लुती खौरे भएछ।
त्यस्तो छ क्या।
के साह्रो टाइम लाग्यो
जग्गा मरे होइन।
आमा यतापट्टि हुनुहुन्छ होइन, आमा पो भर्खरको देख्छु त हौ भिडियो
सुरी बाबा।
रसु भन्दा पनि। के हो दिल्ली यता छ फेरि?
छोरी भन्दा आमा तरुनी हो।
लिपस्टिक पाउडरले होइन।
होइन छैन, आमाको त केही लिपस्टिक पाउडर छैन, simple
Simple living high thinking. पोलौँ अब मम्मी, पोला छोरी कि पोल्नु पोल्छु छोरी।
अरू पोल छोरी। पोल पोल्नु सिकाउँछु नि त।
टेन्सन भयो मलाई।
पोल्ने अरे। अब
त्यो नाङ्लो यता हेर्नु, म समाउँछु तातो हुन्छ।
म चाहिँ यहाँनिर भिडियो मात्रै बनाउने कि, म चाहिँ भिडियो मेकर हो नि त।
यता आउँदा आइडिया
एकछिन एकछिन यसलाई म अलिकति यसको
यस्तो गर्छु।
कति सानो देख्न थाल्यो भाले त म त
अनि भुत्ला सबै गइसकेपछि सानै त हुन्छ नि।
सानै छ नि, कोही सानो खालकै हुन्छ नि त।
अँ
मान्छे पनि एकै किसिमको हुन्छ।
त्यही त, लोकल हो क्या, त्यही भएर यस्तो भएको।
बदामे जस्तो,
ब्रोइलर भए पो बक बक हुन्छ।
साह्रो चाहिँ साह्रो नि।
त्यही त, ब्रोइलर भए पो बक बक मासु हुन्छ होइन आमा?
अनि
लोकल हो नि त।
बदामे जस्तो। कुकुरी
नाङ्गुते, त्यही माथि उयो भुत्ला नभएको कुखुराले कुकुरी कहाँ गर्दैछ।
त्यो माथि सेतो।
त्यो पोल्ने काम सुरु भइसकेको छ साथीहरू।
कुकुर चाहिँ त्यता नि।
भालेलाई आमा यतापट्टि हुनुहुन्छ हेल्परमा, रसुमा भाले खुइलाएर पोल्न सुरु गर्दैछ होइन। बिचरा हेर, आँखै चिम्लेको छैन नि त।
भोलि पर्सि मलाई पोल्यो भने भालेले
यस्तो छ हाम्रो।
आगोमा सेकायो भने भन न।
ढल्यो।
म्याउ म्याउ। हेर न म्याउ म्याउ गरेको, यसलाई पनि मासु कति खानु मन छ त, त्यही भएर म्याउ म्याउ गर्दैछ। रसु यता काम गरेको गरेछ,
अर्को चम्चा
आमा यता हुनुहुन्छ।
यतै भाले हेर न, एक्लै डढिरहेछ।
एक्लै
चिता चितामा होइन,
चितामा के गर्नु, यसलाई अहिले हामीले पिस पिस बनाएर यस्तो बनाएर खान्छ होइन साथीहरू। लोकल हो नि त, यस्तै मिठो हुन्छ। मलाई त खानु मन लागिसक्यो सम्झेर। र्यालै चुहिन्छ हौ खालि, अरूको चाहिँ चुहिन्छ चुहिँदैन यस्तो र्यालहरू है।
डरोस् है मम्मी एकछिन।
खानेकुरा सम्झिन्छ मेरो त मुखभरि थुकाएर कम्ता थुकाउँदैन, अनि खानु मन लागेर मन लाग्छ, गुम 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 खाएको याद आउँछ।
अब लास्ट, अब
अनि त्यो मिठो मिठो स्वादहरू हुन्छ नि, तिनीहरूको याद आउँछ, अनि खानु मन लाग्छ मलाई चाहिँ।
सुरी एकछिन नपराउ न तिम्रो तिमी त बाबा तिमी नाना।
हजुर ओके।
अब थुलुङ भाषा सिक्ने ल। यसलाई पोस्यो भनिन्छ। पो पो भन्नु न।
पो
पो भनेको भाले कुखुरा हो, अनि स्यो भनेको मासु, कुखुराको मासु।
पोस्यो।
पोस्यो। अब
साथीहरू मैले थुलुङ भाषा सिकिसकेँ अहिले आएर। पोस्यो भनेको कुखुराको मासु अरे।
पो भनेको कुखुरा, मु भनेको आगो,
के अरे भन त फेरि।
म्याउ गर्ने चाहिँ बिर्मा, बिर्मा भनेको बिरालो। अनि अरू के के सोध्ने?
अरू केही नसोध्ने, केही त आउँदैन, के सोध्नु त।
तल कान्छी
साथीहरू म चाहिँ थुलुङ राई हो कि, तर मलाई थुलुङ भाषा एउटा मरिकाटे आउँदैन, केही आउँदैन। के गर्नु, चामलिङमा हुर्केको कि, चामलिङको अब वरिपरि हुर्केको, चामलिङको छिमेकी भएर त्यही भएर चामलिङ भाषा चाहिँ प्रायः आउँछ होइन। यो थुलुङ चाहिँ केही आउँदैन क्या मलाई,
ल
त्यही भएर थुलुङ भाषा सिकाइरहेको छु बहिनीले। थुलुङ राई उहाँहरू त यो गाउँमा त यो मुक्ली एरियामा प्रायः सबै थुलुङ राई हुनुहुँदो रहेछ। पुर्खौली गाउँ पनि हो, अनि धेरै बोल्ने क्या सबैजना प्रायः भेट हुने बित्तिकै थुलुङ भाषा बोल्नुहुन्छ। म चाहिँ लाटा जस्तो केही आउँदैन, चुप लाग्ने, बस्ने, हेर्ने, के गर्नु।
फेरि राख्छ।
अब चाहिँ यहाँ रसुले यो के अरे यो भालेलाई पुरै डढाएर काट्नुलाई रेडी हुँदैछ कि, अचना सचना लिएर।
खै बेथो
त्यो बिल्लीलाई हेर न फेरि छेउछेउमा म्याउ म्याउ गरेको।
मलाई पानी नाना एक जग पानी उखाल्नु त यहाँ सुन्नुभयो?
आमाले यताबाट सिकाउनु हुँदैछ, यताबाट उसले काट्न लागेको छ साथी। अब यहाँनिर काट्ने कार्यक्रम सुरु भइसकेको छ। रसुले काट्दैछिन् बहिनीले। यहाँनिर हेर्नुहोस्, हात खुट्टाहरू भाँचिदिइसक्यो अरे। हेर न
पिरास्यो
काट्दैछ बहिनीले चाहिँ।
तपाईँलाई आउँछ नाना भाले बनाउन? कति
ए
के गर्छ हो तिमीहरू?
यसो गर्नु
नो प्रब्लम,
रिस छ भने भन है, सिङ्गल सिङ्गल भिडियो।
खेलिहाल्ने होइन, उडिहाल्ने।
आया
काट्दैछ यहाँ बहिनीले बनाउँदैछ।
बिगार्छु कि के गर्ने? ए राम्रो न, कति सरो दह्रो, कति छिप्पेको भाले रहेछ, कति दह्रो।
छिप्पेको रहेछ अरे, छिप्पेको त मिठो हुन्छ त, लोकल हो नि त बहिनी।
ब्रोइलरलाई भातले बानी होइन।
औ
आमा मऱ्यो।
हात काट्छ है त्यस्तो
बिस्तारी गर न, बिस्तारी। हेर्नु साथीहरू, यस्तो छताछिल्लो बनाइसक्यो रसुले,
रामायणमै पल्ट्यो,
बनाउँदैछ बिल्लीलाई हेर न फेरि।
रामायणै पल्ट्यो है आज फेरि चिक्ली।
त्यो चाहिँ थन्काइहाल्छ त्यहाँ थन्क्यो।
हामी चाहिँ हेर्ने दर्शकहरू हौ, बहिनी यतापट्टि होइन, म यहाँ, रसु यहाँ बनाउने दुःख गर्ने, आमा यतापट्टि हुनुहुन्छ।
सुरी म्याउ, don't touch okay. ने बिल्लीलाई तितो ने
यसको आन्द्राभुँडीहरू निकालेर सकिसकेको छ साथीहरू।
त्यो काट्दा भर्खर काट्ने है, त्यो रगत छिटो आउँदैन कि।
अब यसलाई काट्ने, काटकुट बनाउने होइन। खुट्टा काट्दैछ सुरुमा उसले, फेरि
अब त्यसरी
काट्दैछ।
दुध तताउँदै गर्नु न।
दुध त आउँछ
यस्तो गाह्रो छ काट्नु।
मेरो औँला बस्यो भने चाहिँ
काठ काट्यो अरे, काठ काटिसक्यो अरे बरु, तर त्यो मासु काटेको छैन अरे भनेपछि कति छिपेको होला त यो बाली साथीहरू, होइन?
कान्छी चाहिँ गाडी बाइक गन है। उठाएर नानालाई देऊ त,
हेर्नुहोस् यहाँनिर अब रसुले काटिसक्नु लागेको छ फाइनली मासु।
हितेश गाउँलाई फोन।
यहाँनिर अब फाइनली हामीले पकाइसकेको छौँ, आमाले पकाइसक्नुभयो। यहाँ रसुले काम गर्दैछ अझै, यो चाहिँ उम्लिँदैछ खानेकुरा होइन। यतापट्टि चाहिँ हामीले भुट्का निकालेको छौँ अनि यहाँ खान लागेको छौँ भुट्का निकालेर। ए ल हेर्नुहोस् आमा र बहिनी, बहिनी चाहिँ लास्टै हाइटी है।
त्यही भएर
यहाँ हेर्नुहोस् साथीहरू, कुखुराको, लोकल कुखुराको मासु त्यसपछि यहाँ रसु यहाँ
गाल डढो क्या।
डर।
छैन, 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 छैन।
यहाँ बहिनी यतापट्टि। अब हामी चाहिँ खाना खान लागेको छौँ कि लोकल कुखुराको मासुसँग।
आमा बाबा।
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ बहिनीले अब पस्किँदैछिन् होइन लोकल भालेको मासु। आमाले माया गरेर राखिदिनु भएको।
हेलो, म चाहिँ आजको मुख्य भान्से। म यहाँ मासु पकाउँदै के अरे के पो अरे सर्भ गर्दैछु। अब हामी चाहिँ माम खाने। अब यस्तै छ गाइस जिन्दगी।
रसले यहाँ पस्किसकेको छ मासुहरू।
म खाना पस्किन्छु।
आमा यतापट्टि हुनुहुन्छ, यहाँ खाना पस्किनु बाँकी छ।
खै कान्छी
फेरि रसुको टर्न। रसु एकदम जाँगरिलो हो कि फेरि मान्छे। ओइ बिस्तारै गर, टाकटुक गरिहाल्छ उसले,
यो त भित्रतिर चाहिँ यता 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 तल मात्रै खाउँ।
ए धुलो छ कि
कामहरू गरिहाल्छ उसले होइन।
भित्रतिर।
यहाँ हेर्नु न मेरो हालत चाहिँ यस्तै छ। बहिनी काम गर्ने या दिदी बसेर खाने।
भात गिलो भएछ है गाइसहरू।
भात गिल्लो भयो अरे फेरि।
मम्मालाई
धेरै नपस्क है, ठिक्क पस्कने।
नफ्याँक्ने, भात फ्याँक्नु त रिसाउनुहुन्छ
रातको अब कति बजिसक्यो अहिले, 9-10 बजिसक्यो होला। हेर्नु न अब
छैन होला।
7 बज्यो, 7:30।
हामीले खाने। ए हो र,
हाम्रोमा खासै 9 बज्दैन।
अब खाना खाने टाइम भयो साथीहरू।
यो नि त्यो
अब हामी खाना खान्छौँ।
मामलाई त नहाल्दो है। सानो गफ गर्दै खाने हो कि
हुन्छ
सब लोकल हो है साथीहरू, यिनीहरू चाहिँ सब लोकल हो, कुनै ब्रोइलर छैन है।
हतार पतार नगर्ने कसैले। आज हामीले यो बाटोमा कि तल तल भुइँमा ए भागमा त्यो बाटोमा यस्तो दुःखले गरेको
लिएको छ कि कान्छी नि पिए
बनाएको निङ्गुरो
टिपेको ल यो ना
निङ्गो
भिरतिर अनि खोलातिर
नखाने कान्छी हेर्न
बिक्यो
टिपेको निङ्गुरो हो।
कस्तो ग्रह त चाखेर त ल।
अब हामी खाना सुरु गर्छौँ साथीहरू होइन।
चाखेर त
एकदम मिठो लोकल हरेक कुरा, गाउँको हरेक कुरा अर्ग्यानिक राम्रो हुन्छ नि त।
खोर्सानी फेरि उस्तै।
के गर्नु, अब सहरमा बसेपछि गाउँको खासै खानु पाइँदैन। बल्ल बल्ल गाउँ आएको, त्यही भएर हामी चाहिँ हरेक कुराहरू खान लागेको छौँ, अर्ग्यानिक चिजहरू। अब हामी चाहिँ खाना खान लागेको छौँ कि। नेक्स्ट भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट।